अहिले नहतारिनुहोस्, अहिले हतारिने के गर्नुहुन्छ, पछि समय आइहाल्छ नि। त्यस्तै त्यस्तै चाहिँ प्रकाश महलजीले पनि भन्नुभयो, निर्णय गर्नु सक्छ, निर्णय ढिलो ढिलो गर्छ भनेर। निर्णय गर्नमा जथाभावी गर्नु, जे पनि गर्नु भएन नि। निर्णय भनेर सोच विचार गर्नुपर्छ। निर्णय गरेर पस्ताउनुभन्दा ढिलो निर्णय गर्नु, निर्णय गरेर पस्ताउनुभन्दा ढिलो निर्णय गर्नु बेस हुन्छ, सोच विचार गर्नुपर्छ। त्यस कारण तपाईँलाई पनि भोलि निर्णय गर, निर्णय गर भन्ने कुरा तपाईँ फर्स्ट होला, फेरि भोलि निर्णय गर्न सक्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
त्यस कारण भोलिका तपाईँहरू हुने इच्छा राख्नुका नेता हुनु त को नेता थाहा छैन, इच्छा त भएको छ, इच्छा चाहिँ नेता हुने इच्छा छ। मलाई भविष्यमा तपाईँहरू सफल हुनुहुन्छ भन्ने तपाईँहरूलाई मेरो सद्भावना पनि छ। तर तपाईँलाई मेरो पनि चाहिँ अर्ति भने बुढापाकाको सुन्नुपर्छ क्या। त्यस कारण तपाईँहरू बुढापाकालाई अर्ति दिने भने तपाईँहरूले अर्ति दिने भने अर्ति सुन्ने कुरा हो। त्यस कारण हाम्रो अर्ति सुनेर काम गर्नु भन्ने हतार नगर्नुहोस्। हतार गर्नुभयो भने चाल बढ्ने खानु समय आउँछ। जहाँ सुवर्ण शमशेरले हतार गर्नुभयो, बिपीले हतार गर्नु भएन, कसैले पनि हतार गर्नु भएन। गणेश मानजीले प्रधानमन्त्री खानुभयो, भट्टराईले हतार गर्नु भएन, गिरिजा प्रसादले पनि धेरै गर्नु भएन। त्यस कारण हतार नगर्नुहोस्, तपाईँको पालो आइहाल्छ, चिन्ता नगर्नुहोस्। हाम्रो पार्टी सुवर्ण शमशेर, बीपी कोइराला, गणेशमान सिंह, सूर्यप्रसादजीको पनि योगदान छ यसमा, अरू धेरै शहीदहरूको योगदान छ पार्टी हाम्रो बनाउनुमा। त्यो पार्टी जो बनेको छ त्यो पार्टीलाई अब भोलिका दिनमा चाहिँ अगाडि बढाउनु छ। हामी सबै एक भएर जानु छ, एकजुट हुनुहुन्छ। तपाईँहरूलाई थाहै छ, शक्ति कुरा झुटा होइन। पार्टीभित्रै हाम्रो अन्तर्घातदेखि लिएर सबै कुराहरू भए, एकअर्कालाई हराउन लागेको कुराहरू भए। अबका दिनमा तपाईँ यो पार्टीलाई एकता मात्रै गर्ने होइन, यो पार्टीलाई चाहिँ एउटा राम्रोसँग जाने, कहिले एकअर्कालाई हराउन अन्तर्घातविहीन पार्टी बनाउने, पार्टीमा जे निर्णय हुन्छ माथि राम्रो नराम्रो कसैलाई मनपर्छ पर्दैन, तर निर्णयलाई मानेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। हाम्रो पार्टी आफ्नोतिर बनाऊ, अरूको पार्टीमा कस्तो छ आँखा धेरै लाउनुहोस्, आफ्नो पार्टीमै हामी बनाउँतिर लागौँ। अर्का पार्टीको चिन्ता उनीहरूलाई गर्ने, हामी किन गर्ने भने आफ्नो पार्टीको चिन्ता गर्नु तपाईँहरूले। हामी अरू आफ्नो पार्टी बनाऊँ, उहाँहरू उनीहरूभन्दा ठुलो पार्टी बनाऊँ, त्यसमा सबै लाग्नका लागि म हार्दिक तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु।